हेलो साथीहरू, welcome back to my channel. New day new ब्लगका साथमा म उपस्थित भइसकेको छु। It's me Shivani Rana Magar साथीहरू। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि खास त्यस्तो केही छैन साथीहरू, त्यही हो गाउँघरको यताउति गर्ने त्यही नै हो। आज पनि त्यही भिडियो हुनेछ, डेली गरिने कामहरू। सो साथीहरू, म चाहिँ आज खाजासाजा खाएर अनि जङ्गलतिर घाँस काट्नको लागि आएको छु। साथीहरू, बुढा भएको बेलामा चाहिँ बुढालाई डल्नुपर्छ के काम गर्न। सो साथीहरू, आज के के गर्छु त मैले त्यो देखाउने छु साथीहरू। जो जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले मलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। जो जो नयाँ हुनुहुन्छ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। यही हो। अनि यहाँ हुनुहुन्छ मेरो बुढा, अनि हामी चाहिँ हेलो गरिदिउँ न। अनि उहाँ चाहिँ आज मैले यता लिएर आएको उहाँलाई। अनि यसो साथीहरू, हामी चाहिँ घाँस काट्न पछि चाहिँ यता आउनुपर्छ। अहिले चाहिँ घाँस घरतिर पनि हुन्छ नि त। सो बाटोहरू सबै उस्तै झाडीले यस्तो गराइसकेको छ। सो बाटोहरू बिग्रेको भए चाहिँ बाटो बनाउनु भयो भने मेरो बुढाले चाहिँ गैँटीसहित लिएर आउनुभएको छ बाटो बनाउने घाँस काट्ने भनेर साथीहरू। अनि पछि चाहिँ एकदम यो बाटो नै पुरै ढाक्छ क्या, घाँसहरूले पहिरोहरू जान्छ नि त। सो त्यसलाई फाडफुड गर्ने आज बाटो। अनि साथीहरू फेरि यो के भन्नु होला साथीहरू, यो चाहिँ मेरो नाम्लो र भैँसा हो। के भन्नुभयो त्यही हो। अनि मलाई चाहिँ पहिला पहिला एकदम डर लाग्ने कि यता आउन। यो चाहिँ त्यस्तो केही हुन्न साथीहरू, यस्तो बाटो ब्लक हुन्छ कि अब भैँसाले काट्ने यस्तो हुन्छ कि बाटोहरू। सो यसलाई यसरी भैँसाले फाड्दै फाड्दै जाने हो। ओ सेट, पानी पऱ्यो, यस्तो छ हालत। अनि साथीहरू, पानी चाहिँ परेको छैन, पानी नपरेको भएर होला यस्तो गर्मी छ नि। पानी परे पनि गर्मी, नपरे पनि गर्मी, के ठाउँ हो यस्तो गाह्रो छ। साथीहरू, यहाँ चाहिँ बाटो अप्ठ्यारो छ कि यहाँ बनाउने बाटो, यहाँ बनाउने बाटो त्यो रमाइलो आएको छ बाटो बनाउने त्यहाँनिर। अहिले चाहिँ ढुङ्गा बटुल्दैछन् कि। ल राम्रो छिटो बनाऊ है, म घाँस काट्नु गएँ। म चाहिँ घाँसहरू झार्छु, अनि उहाँले चाहिँ बाटो बनाउने कि के छ। पुग्यो मेरो, फेरि उहाँले काटिदिनु होला घाँस। बाटो यस्तो छ, यति घाम भएछ। ओहो, बाटो त डेन्जर भइसक्यो त्यहाँ। बाटो त यस्तो भयो, यताबाट आउने थियो अनि यतातिर लास्टै गर्मी भएछ। पानी खानलाई पनि पानी यस्तो धमिलो आएछ कि फेरि पानी चाहिँ ल्याएन, तिर्खा बहुत लाग्यो साथीहरू। घाम त्यस्तो लागेन, त्यही पनि कस्तो हुन्छ सके लास्टै कति गर्मी छ हौ। हामी चाहिँ पानी खान लगाएको यहाँ। पानी कस्तो तिर्खा लाग्यो। अनि फेरि यहाँ पानी पलाएको रहेछ के, उता चाहिँ ठुलो उसमा फोहोर आएको पानी, अनि यहाँ चाहिँ पलाएको रहेछ। अब चाहिँ हामी पानीको जोगाड गरेर सफा गरेर अनि खाँदैछौँ है त। ए यस्तो पानीको दुःख छ, त्यहाँ उता भित्रबाट आएको छ। ओ अँ ए मैले चाहिँ यस्तो बनाएँ सफा गरेर। के गर्नु अब, जोगाड गर्नै पर्यो। तिर्खा लाग्यो, यस्तो टपरीको लुगा लाएर कस्तो मिठो छ चिसो, फ्रिजमा राखेको जस्तै छ। यस्तरी हो, पहिला पहिला यस्तै खोज्दै खान्थ्यो। कस्तो शीतल आयो यहाँ त।
यस्तो गर्मी भयो नि, म चाहिँ हावा लाएर चलेर म चाहिँ आइपुगेँ। यो चाहिँ माछा, यसलाई चाहिँ मैले अब राम्रोसँग धुन्छु अनि फेरि यसको भुँडी निकालेर चाहिँ यसलाई फ्राई गर्नुपर्छ साथीहरू। आजकल चाहिँ यो ठुला माछा चाहिँ अलिक पाइँदैन कि, अनि यस्तो मसिना माछा पाइन्छ, तर खाना चाहिँ मिठो हुन्छ, यस्तो मिठो हुन्छ यो। तर यसलाई बनाउन चाहिँ अलि झ्याउ हुन्छ कि, यो सानो सानो हुन्छ नि त यसको झिक्नलाई। सो अब म चाहिँ यसलाई टक्क लगाएर बनाउँछु साथीहरू। यो ठुला माछाको सिजन चाहिँ गयो कि खासै पाइन्न, जालमा मात्रै पाइन्छ, त्यही पनि यस्तो ठुला पाइँदैन। सो अब चाहिँ यही साना भुराहरू मात्रै हो पाइने। सो यसलाई चाहिँ राख्नु। सो
त्यो नचल्ने केटा। छट।
एकदम धेरै छ यो चाहिँ। पहिला पहिला चाहिँ एकदम हिरो हिरो पल्थ्यो नि, सो दामी गरेर राखेको थियो के अरे, फेरि झिक्नु पर्यो। यो छ मेडल। अब चाहिँ जाँड मैले पस्किसकेको छु अनि यसलाई चाहिँ अब बोक्रा निकालेर यसको अनि यो डढेको डढेको छुट्याउनु पर्छ, अनि त्यसपछि मर्चामा मलेर राख्ने।
नक्कल पारेको थियो मम्मीले हेर। मम्मीलाई
जाँड खाने आज, जाँड खानु अहिले हुन्न, चटपटे सिट।
यहाँ बस है, खाटमा बस है मम्मीसित।
यो लोट्छ कि यहाँ त, यसलाई चाहिँ डढेको छुट्याउनु पर्छ कि।
तल झर्ने होइन नि फेरि है। यो
सो यसलाई चाहिँ मैले बोक्रा झिकिसकेँ अनि यसलाई यत्तिकै राख्छु, अझै सेलाउँदैछ। अनि काम चाहिँ बेसी नै लागेछ आज। मेरो फुलहरूलाई पानी हालिदिनु पर्यो, फुलहरू चाहिँ मऱ्यो कि घामले। अनि के गर्दै हो, मैले चाहिँ गुलाबको फुल रोपेको छु, त्यो चाहिँ सुक्न लागिसक्यो।
के गर्छ केटी?
कहाँबाट आयो पानी? पानी फुस्क्यो है। यो चाहिँ यस्तो छ फुल, यो चाहिँ 12 बजे फुल अरे। मैले चाहिँ यो गुलाबको फुल ल्याएको, यस्तो राम्रो फुल छ धेरै, यो हाइब्रिड जस्तो छ।
छोरा चलेर देखाउनु।
अनि हेरौँ बाँच्छ कि नै है, पानी चाहिँ हालेको हाल्यो, यस्तो बनाएर अझै खाउला। त्यो चाहिँ जङ्गलबाट ल्याएको मैले। पानी नआएर फुल जति सब सुक्यो, सयपत्री फुल लगाएको, पानी नआएर सबै। केटाले त भिडियो हेरेन नि यार। यो भयो, यो मेरो कमल फुल, यो प्लान्ट हो, लक्की प्लान्ट। यो मान्छे घर बस्यो भने यस्तो खतरा खत्रुक हो गर्ने फेरि आएर। सो अब चाहिँ म यो चाहिँ मोल्छु मर्चा, यो दबाएर राख्नुपर्छ अनि राखेर मोलेर राख्नुपर्छ। अब त्यही साथीहरू, यसलाई चाहिँ अब चिसो भइसक्यो अनि यसलाई चाहिँ अब फुटाएर मोल्ने, अनि त्यसपछि डब्बामा हालेर प्याकिङ गर्ने, राख्ने यसमा। अनि हेरे हुन्छ, गर्मी दिन्छ, छिटै झोल पर्छ कि, अनि रक्सी बनाउनु हुन्छ। अब फुटाएर सर छर्किने अनि हुन्छ।
हुन त सबैजनालाई थाहा नै छ होला, त्यही पनि सो कसैलाई थाहा हुँदैन नि त नबनाउनेहरूलाई, सो त्यही भएर भनेको है। यस्तो गर्ने र मोल्ने हो यसलाई। पानी नपरेर यो सयपत्री फुलहरू रोपेको पुरै सुकेछ कि यहाँ, पानी नै पर्दैन यो ठाउँमा, के भएको यस्तो। साथीहरू हाम्रो चाहिँ कटहर फल्यो है, कटहर चाहिँ यत्रो यत्रो भएको छ। अनि अब कटहर खाने बेला पनि आयो साथीहरू। हाम्रोतिर कटहर र आँप चाहिँ एकदम धेरै पाइन्छ हाम्रो घरतिर चाहिँ। सो अहिले चाहिँ कटहर चाहिँ त्यति साह्रो फलेको छैन यो रुखमा, तर अन्त चाहिँ मस्ती पाइन्छ है, खानालाई चाहिँ जति पनि हुन्छ। साथीहरू तपाईँहरूको घरतिर कटहर हुन्छ कि नै? हाम्रो घरतिर चाहिँ मस्तै हुन्छ। अनि साथीहरू अन्त चाहिँ पानी आएको छ कि अरू अरू गाउँमा, तर यही हाम्रै गाउँमा आउन आएको। सो उता बागलुङतिर चाहिँ पानी परेको रहेछ, अनि चाहिँ यस्तो धमिलो पानी आइरहेछ कि मासतिर पानी आउँछ यस्तो आउँछ, यहाँ बाढी आउँछ। के गर्दै हो? मेरो बुढो यस्तो कामदारी छन् कि छुट्टीमा आउँदा पनि बस्ने होइन कि, कहिले के बनाउने, कहिले के गर्ने, कहिले घर सफा गर्ने। अनिखेरि मैले साथीहरू मैले जे गरे पनि उसलाई राम्रो हुन्न अरे, चित्त बुझ्दैन अरे, हो कि नै? जे गरे नि उसलाई मन नपर्ने। मेरो बुढोको चाहिँ यो मेडल पहिला भर्ती हुनुभन्दा पहिलाको चाहिँ एकदम बल खेल्ने के, उहाँ चाहिँ खेलाडी हो। सो उहाँले चाहिँ पहिला पाउनुभएको यो मेडलहरू टक्क मिलाएर राखेछन्। अनि यो फर्स्ट प्राइज, यो सेकेन्ड, यो थर्ड, अनि यो चाहिँ उहाँ जबमा लागेपछि पनि भित्र खेल्छन् के बल। सो त्यहीँको यो फोटोहरू चाहिँ बनाएर राखेको कहाँ छ भन्दा यहाँनिर छ, यो मान्छे हो। यस्तो टक्क सजाएर राखेछन्। त्यहीँको यो चाहिँ प्रमाणपत्रहरू। सो यस्तै छ। अनि यहाँ चाहिँ यस्तो छ हाम्रो यो फोटोहरू। सो एउटा चाहिँ छैन। यो चाहिँ हाम्रो उति बिहा भएपछिको फोटो हो। अनि यो पनि त्यही सुरु सुरुमै हो। यो चाहिँ हाम्रो बिहेको फोटो भइहाल्यो। यस्तै हामी है। यहाँ रहेछ बङ्गुरको मासु, यो चाहिँ आँपको अचार, यो चाहिँ पाकेको आँप, भात भइहाल्छ थियो। अनि यहाँ रहेको छ दाल। अब चाहिँ म खाएँ ल। सो साथीहरू म चाहिँ खाएँ है। यस्तो हानी गुवाम कि गुवाम हानी। अनि यहाँ रहेको छ स्प्राइट। हामी चाहिँ भातसँग नि स्प्राइट खाने, यता चाहिँ टिभी हेर्दै हो खाने। ल यो चाहिँ लोकल सुँगुरको बङ्गुर मासु मिठो
इस तरह पत्थरों और ठाकुरों के पैरों तले पिसते हुए हमारी जिंदगियों को इस गुलामी से आजादी दिलाने वाले एक भगवान जैसे इंसान के बारे में पता चला।
खै भयो।
वो थे सिविल इंजीनियर सीताराम जी।
आँपको चटनी कस्तो मिठो हुन्छ, पिसेर खानु काँचो आँप दामी हुन्छ। यस्तो रहेछ पाकेको आँप,
साहब साहब, हमें सीताराम जी से मिलने दीजिए।
दामी छ दामी। साथीहरू हामी चाहिँ मकैमा युरिया हाल्नु पर्यो, मल त्यो गर्नु छ। हेलो सरजी, ल युरिया बाँडौँ। के गर्नु, बर्खा आयो, अब कति पछि पानी आयो, अनि मकैलाई हल्का मल हालिदिनु पर्यो हाइब्रिड।
खान्छौ?
कहाँ खाने यस्तो।
खायो।
साथीहरू यो युरिया चाहिँ मैले के सानोमा चिनी भनेर खाएको छु कि, यस्तो नमिठो हुन्छ नि। हामी चाहिँ गर्मी छ धेरै, सो अब चाहिँ हामी पोको पन्टोरो बाँड्ने आफू आफूलाई। अनि साथीहरू मकैमा काम सुरु हुन्छ। आऊ हामी चाहिँ बिउ राख्यो अनि फेरि अब उताबाट सुरु गर्छौँ हाल्नलाई बिउ। अब मकै बाँच्ने लगायो। ऊ हेर त आँप रहेछ त्यहाँ, यहीँ पनि रहेछ आँप। मकै चाहिँ कति ठुलो भएछ पानी आएको त। अहिले चाहिँ हामीले चाहिँ अलिक मस्ती खोल्यो। मकैले पनि भोग हाल्न सुरु भयो। साथीहरू हामी चाहिँ सानोमा चाहिँ यो मकैलाई बाँडेर अनि भाँडाकुटी खेल्थ्यौँ क्या, याद आयो। के गर्नु गाह्रो छ। हेलो लु हामी चाहिँ अब एउटा राख्न सुरु भयो मकैलाई। कता कता हो मकै कति बाक्लो छ, लास्टै हो क्या अहिले, पहिला भन्दा पनि बाक्लो छ मकै। अझै दुई दुईवटा छ मकै। मल हालेर नहुने यो युरियालाई, उसलाई मकैलाई के के हो के के राख्न पर्ने पनि पहिले नै राख्न भनेको पानी परेन, मकै चाहिँ मर्न लाग्थ्यो। अनि फेरि अहिले चाहिँ
के गर्छ
गर्मी भयो, हाम्रो चाहिँ बिउ सक्यो, फेरि लिन जाने कर राखेको छौँ साथीहरू। यस्तो भयो क्या हाट, गर्मीले लास्टै गर्मी छ, मकै एकदम बाक्लो, ओहो गर्मीले बसी नसक्नु। हेलो सर, कस्तो फिलिङ हुँदैछ?
ब्याट।
ब्याड। मकैको त्यो उसले पातले पासो हात